घर छोडेर उहाँ आउनु भएन भने त सर म बच्दै मर्दिनँ। मलाई त्यति टर्चर गरे, मलाई छोरो खाइस् भनेको छ यिनीहरूले। म सरै बसी मेरो लोग्ने छ भनेर पहिला छोरो बित्दा नि मलाई छोरो खाइ यसले भनेर भन्नेछन्।
साँच्चीकै भन्ने हो भने हिजो आज हाम्रो समाजका भएका व्यक्तिहरूलाई के भइरहेको छ? आज यस्तै परेको छ एउटा काठमाडौँको परिवारलाई। श्रीमान आज 12 दिन भयो लापत्ता छन्, कता गए, के गरे, कसो गरे थाहा छैन। राम्रोसँग भोजमा जान्छु भनेर गएका श्रीमान 12 दिनसम्म पनि नफर्किँदा परिवारमा निकै ठुलो शास्ति परेको छ। श्रीमान हराएसँगै बुहारीको 9 तोला सुन पनि घरबाट गायब छ। श्रीमान कता छन्, कुन अवस्थामा छन्, के छ त्यो पनि थाहा छैन। मरेको जिउँदोको अर्थात् कुनै पनि अर्थबाट हामीले अहिलेसम्म उहाँहरूसँग कन्ट्याक्ट नै भएको छैन भनेर धरधरी आँसुका धारा मात्रै बगाएर श्रीमतीले सबै कुरा खुलाएकी छिन्। आजको यो विषयवस्तु निकै फरक छ। आज तपाईँले देख्नु भएको छ उहाँको श्रीमानलाई भने पक्कै पनि तपाईँले कमेन्ट गरिदिनु होला र यो न्युजलाई धेरैभन्दा धेरै सेयर गरेर आज ती ससुराबा अथवा यी बुढी आमाका श्रीमानलाई छिटोभन्दा छिटो घर फर्किनको लागि यो भिडियो सबैजनाले सेयर गरिदिनु होला। आज बुहारीका पनि आँखामा आँसु रसाएका छन्। आफ्नो 9 तोला सुन लगेर आज ससुराबा पनि हराउनु भएको छ। ससुराबा हराउनु भएको एउटा पीडा छ भने अर्कोतिर आफ्नो 9 तोला गरगहना हराएको अर्कै पीडा छ। ससुराबाले लगेको हो या होइन त्यो पनि यकिन छैन, तर ससुराबा निक्लेपछि घरबाट सुन पनि हराएको र ससुराबा निक्ले लगत्तै दराज खोलेर हेर्दा दराजमा केही पनि नभएको अवस्था भएपछि शङ्काको सुई ससुरातिर मात्रै गएको छ। आज बिलौनाहरू हरेक छन्, तर हामीले सम्पूर्णलाई समेट्ने प्रयास गरे तापनि आज यो भिडियो निकै फरक भएकोले धेरैभन्दा धेरै सेयर गरिदिनु र बाँकी भिडियोबाट प्रस्तुत गर्दैछौँ।
घर छोडेर उहाँ आउनु भएन भने त सर म बच्दै मर्दिनँ। मलाई त्यति टर्चर गरे, मलाई छोरो खाइस् भनेको छ यिनीहरूले। म सरै बसी मेरो लोग्ने छ भनेर पहिला छोरो बित्दा नि मलाई छोरो खाइ यसले भनेर भन्नेछन्। हाल्न नमिल्ने सानो चाहिँ सबै ऊ त्यसको त एउटा फुली पनि छैन, सबै लानु पुरै छैन, एउटा केही छैन।
बुहारीको सबै फुलीहरू
मेरो चाहिँ एउटा सिक्री औँठी पऱ्यो, उसको त पुरै पऱ्यो।
अहिले तपाईँलाई लाग्छ कि त्यो सुन सायदै श्रीमानले लगेर जानुभयो जस्तो लाग्छ?
ल अरू कोही हाम्रो घरमा चोरी भएको भए त अर्को त्यत्रो ठुल्ठुलो थियो। अनि छैन हजुर, त्यो चिज बुहारीको हो नमास्नु होला, म त्यति नै भन्छु।
बुहारीको
त्यो हाम्रो होइन, होइन बुहारीको हो नमार्नु होला। भोलि हाम्रो नि त समाजमा बस्नुपर्छ, तरकारी नै नलिकन
भनेपछि पहिल्यैदेखि त्यस्तो हुनुहुँदो रहेछ त उहाँ त।
हरायो भन्नुहुन्थ्यो। मैले त्यो हरायो भन्नुहुन्थ्यो, तरकारीको जेब काटेर।
हरायो,
अनि खोइ त तपाईँ कसरी जेब काट्छ हो भनेर भन्नु भने हरायो भन्ने। हाम्रो 9 तोला सुन पनि गायब छ।
9 तोला सुन पनि गायब छ।
त्यही भएर हाम्रो उहाँले एक काम पोहोर 9 तोला सुन गायब छ। त्यो काट्यो त काट्न किन दिनुभयो? उहाँहरूलाई फोन त गरेर रहेछ नि त,
फोन भएको रहेछ उहाँसँग।
फोन भएको रहेछ 5 गते।
भतेर अथवा पूजामा जान्छु भनेर गइसक्दाखेरि घरबाट बिदा मागेर जानुभयो, तर घर भने सकुशल फर्किनु भएन। उहाँ बिचबाटै हराउनु भयो अथवा उहाँको किडन्याप भयो अथवा के भयो अहिलेसम्म रहस्य बनिरहेको छ।
म कृष्णनगर पुगेँ, माइजूलाई नखोज्नु भन्नु, म कृष्णनगर पुगेर काम लगाइ। सर 2 दिनमा त 56 वर्ष मान्छेलाई काम मिल्छ, मलाई त्यति चुत्या बनाउनु पर्छ।
अब
हेर्नु तपाईँहरूको अगाडि भनेको छ, उहाँ आउनुहुन्छ तँ यस्ती तँ उस्ती भनेर भन्नुहुन्छ भने यो घर मैले लिन्छु भने तपाईँहरूले भन्नु होला, म छोडेर हिँड्छु, मलाई चाहिँदैन।
चाहिँदैन, तर उहाँ आउनु पर्यो एकचोटि।
मेरो रोग हेर्नु होला, कागज कति छ मेरो, धेरै दिनको छैन। म
तपाईँले के पनि मान्नु पर्दैन, तपाईँले मर्नुभयो, उहाँ आउनु भएन भने म मर्छु भनेर भनिसक्यो, तपाईँ मर्नुभयो भने अनि
शक्ति नै छैन सर मेरो। पहिला त म अलिक तगडा थिएँ, मलाई छोरो खाइस् भन्दा नि म मुकाबला गरेर आएँ। आज 14 वर्ष भयो मेरो छोरो बितेको। जन खान थिएन, लाउन थिएन, एउटा धोती 3 वर्ष लगाएको मैले। 3 वर्ष त बेलुका धुनी बिहान लाएर हिँड्ने मैले। त्यसो गरेर काम गरेर यस्तै। अनि नागरिकता हेऱ्यौँ, नागरिकता नि रहन्छ। अनि त्यहाँ उहाँको कार्डहरू थियो, पर्सहरू थियो, त्यो मुनि राख्नुहुन्थ्यो, त्यो पनि रहन्छ। लौ न नि अब सब सरस्वती सबै लिएर जानुभएछ कि क्या हो।
त्यो पनि छैन। आज उहाँले मेरो श्रीमान खोजिदिनु पर्यो अथवा जीवितै हुनुहुन्छ भने भिडियोको माध्यमबाट उहाँले देखेर घर फर्किनुहुन्छ कि भन्ने आशमा चाहिँ हामीलाई बोलाइसकेपछि हाम्रो कर्तव्य पनि यही नै हो सम्झेर आज हामी यहाँ आएका छौँ। उहाँ आउनुहुन्छ, फर्केर आउनुहुन्छ, तपाईँ चिन्ता नलिनुहोस्, उहाँ आउनुहुन्छ, जसरी पनि आउनुपर्छ। उहाँको त्यति कठोर मन पनि छैन होला सायद, अब यति भएपछि आउनुपर्छ उहाँले।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल।
लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
घरको एउटा सानो मनमुटाव भनौँ या के भनौँ, तर त्यो अहिले आएर अलिकति ठुलो पीडामा परिवर्तन भएको छ। घरभित्रको झगडा थियो या थिएन त्यो पनि हामीलाई थाहा छैन, तर आज श्रीमान कता जानुभयो कसैलाई पनि थाहा छैन। आज 10-12 दिन भइसक्दा पनि उहाँको एउटा सम्पर्क फोन पनि आएको छैन र उहाँ कता हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ अथवा जीवित हुनुहुन्छ या हुनुहुन्न त्यो पनि थाहा छैन। आज हामीले सिर्फ काटिरहेका छौँ त एउटा अड्कल मात्रै काटिरहेका छौँ। काठमाडौँमा एउटा परिवारलाई यस्तै परेको छ। श्रीमानले भतेर अथवा पूजामा जान्छु भनेर गइसक्दाखेरि घरबाट बिदा मागेर जानुभयो, तर घर भने सकुशल फर्किनु भएन। उहाँ बिचबाटै हराउनु भयो अथवा उहाँको किडन्याप भयो अथवा के भयो अहिलेसम्म रहस्य बनिरहेको छ। आज उहाँले मेरो श्रीमान खोजिदिनु पर्यो अथवा जीवितै हुनुहुन्छ भने भिडियोको माध्यमबाट उहाँले देखेर घर फर्किनुहुन्छ कि भन्ने आशमा चाहिँ हामीलाई बोलाइसकेपछि हाम्रो कर्तव्य पनि यही नै हो सम्झेर आज हामी यहाँ आएका छौँ। मेरो साथमा अन्टी हुनुहुन्छ, म उहाँको श्रीमान हुनुहुन्छ हराउनु भएको। आज 10-12 दिन भइसक्दा पनि उहाँको सम्पर्कमा नआइसकेपछि दिनरात उहाँका आँखामा आँसु मात्रै आएका छन्। उहाँलाई पनि केही भित्र मनमा पीडा लागिरहेको छ कि मेरो श्रीमान जीवित हुनुहुन्छ या हुनुहुन्न अथवा केही भयो कि उहाँलाई भनेर पीडामा हुनुहुन्छ। आज उहाँसँग म कुराकानी गर्दैछु। सुरुमा म हजुरको नाम सोधेँ, हजुरको नाम भनिदिनु त।
मेरो नाम चमेली मैया भण्डारी,
चमेली माया। उहाँको श्रीमानको नाम चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
रमेश भण्डारी, 56 वर्षको।
के भएको थियो, कसरी हराउनु भयो, आज कति दिन भयो उहाँ हराउनु भएको चाहिँ?
2 गतेदेखि पूजामा जान्छु भनेर जानुभयो। 2 गतेदेखि त्यहाँबाट हाम्रो सम्पर्कमा आउनुभएको छैन। 2 गतेदेखिबाट म दुनियाँ हिँडेर मेरो गोडामा पुरै ठेला बनिरहेछ। म धेरै हिँड्न सक्दिनँ। म उहाँलाई थाहा छ मेरो कति दबाई छ भन्ने कुरो।
केही झगडाहरू भएको थियो जानुभन्दा अगाडि?
छैन हाम्रो घरमा झगडा एकदम राम्रोसित, तिमीहरू बस, म पूजामा जाँदैछु, मेरो मामा घरमा पूजा, म पूजामा जाने भनेर चिया खाई पूजा गरी मजाले एकदम बिदा भएर जानुभएको हो। बिदामा जानुभएको हो। त्यहाँबाट हामीलाई केही सम्पर्कै आएन। हामीले फोन गऱ्यौँ फेरि त्यो दिन बेलुका नि आउने हो कि घरमा खाना खान भनेर उनले फोन गरिन् रे बुहारीले। अनि मम्मी ड्याडीको फोन त लागेन, ड्याडीको फोन किन लागेन? मैले भने स्विच अफ चार्ज गर्नुहुन्न ड्याडीले, स्विच अफ गर्नु, स्विच अफ भयो होला हेर्नुहुन्न फोनलाई भनेर भने। अनिखेरि हामी 2 दिन 3 दिन त त्यत्तिकै बस्यौँ। अनि मैले दिदीलाई नि फोन गरेँ, दिदी म जान सकिनँ, मलाई गाह्रो भइरहेछ, अनिखेरि सरस्वतीलाई पठाइदिन्छु, तपाईँ सरस्वतीलाई लिएर पूजामा जानु न भने मैले आमाज्यूलाई।
अच्छा।
त्यसो भन्दाखेरि त दिदी त एकदम जोडले हाँस्नुभयो है। अनि दिदी किन यति हाँस्नुहुन्छ, किन हाँस्नुभयो? अँ म त यस्तो जाडोमा जान्न, म त जान्न जाडोमा, म त घाम लागेपछि जाम्ला, अनि तिमीलाई फोन गरौँला भन्नुभयो। अनि मैले यिनलाई भने अब दिदी त मर्जीमा जानुहुन्छ, तिमी पूजाको सारदम लिएर जाऊ, फोन गरेर ड्याडीलाई पुर्याइदेऊ जे भए पनि पहिल्यैदेखि भनेर उसलाई सबै कुरो किन्न पठाएँ मैले।
अच्छा।
किनेर अनि सबै कुरो ल्याएँ उसले र अनि फोन गऱ्यौँ हामीले, तैपनि फेरि कसैको सम्पर्कबाट हुनुहुन्छ कि, उहाँको त मोबाइल बिग्रियो। अनि उहाँकै मामाको नाति मेरो छोरो भनौँ न अब, अनि उनलाई फोन गरेर मैले उनलाई दिएँ नम्बर। अनि उनले फोन गरिन्, बाबु खोइ त दिनु न, र उनले भनिन् अब चिने छैन उहाँलाई, अनि रमेश भण्डारीलाई दिनु न फोन, रमेश भण्डारीलाई म आउन लागेको बाटो देखेको छैन भनेर भनिन् उनले।
अच्छा।
अनिखेरि उहाँले भन्नुभयो कि उहाँ त 2 गते हिँड्नुभयो भानिज बा त भनेर। अनि हामी अनि सर्टमा पऱ्यौँ। अनि ऊ दौडेर उता गइन्। अनि भोलिपल्ट पनि मेरो भान्जी दिदीको घरमा श्राद्ध। अनि मैले गएर भनेँ अब के गर्ने सरस्वती, तिमी जाऊ त्यहाँ जाऊ, के गर्ने तिमीले भन कि मेरो ड्याडी खोइ कहाँ जानुभयो, तपाईँहरूलाई थाहा रहेछ किन बताउनु भएन भनेर दिदीलाई नि भन, भान्दाईलाई भन कि छिटो नाकामा फोन गर्न लाऊ, हामीले केही जानेको छैन, नाका नाकामा फोन रोकिदिनु भयो भने त ड्याडी रोकिनुहुन्छ, पुलिस चौकीमा फोन गर्न लगाऊ भनेर म यहाँबाट ऊ उताबाट रुन्छु, म यहाँबाट रुन्छु। अनि उहाँ नि बुहारीलाई चाहिँ तिमीहरूको घरको ल्याङ ल्याङ हामीलाई थाहा छैन, तिमीहरूको घरको के हो ल्याङ ल्याङ भनेर भन्नुभएछ।
भनेको मतलब यो ल्याङ ल्याङ भन्नुको मतलब तपाईँहरूको घरभित्रमा केही झगडा?
के हो त्यो झगडा झगडा भनेर भन्नुभएछ उहाँ।
झगडा त छैन फेरि?
छैन छैन झगडा झगडा केही छैन, हाम्रो एकदम राम्रो छ अहिले। हाम्रो कसैसित हामी एकदम मिलेर दुःख सुख हामीले आफैले 2-3टा कुखुरा पाले अनि ऊ कहिले काममा जान्छन् मेलासेला, हामी आफै अर्काको खेती गरे, हाम्रो जागिर नि छैन, व्यापार नि छैन, उहाँहरूलाई थाहा छ। दिदीकै खेत गरे हामीले, जहाँ श्राद्धमा जानुभयो थियो त्यो फुपू दिदीको खेत कमाएर हामीले खाइरहेको छ। हामी तरकारी किन्दैनौँ, हामीले आफैले दुःख सुख गर्छौँ। छतमा जानु हजुरले सबै तरकारी लगाएको छ मैले। अब हाम्रो व्यापार छैन,
जुन दिन श्रीमान पूजामा जानुभन्दा अगाडि हजुरसँग के कुरा भएको थियो त्यो दिन?
केही भएको छैन। राम्रो म राम्रोसित बस, तिमीहरू म पूजामा जान्छु, 9 गते आउँछु, म फर्किन्छु, म 9 गते म पूजा सप्ताह सप्ताह हो नि त, 9 दिन लाग्छ, म 9 गते आउने हो, तिमीहरू राम्रोसँग बसेर जान्छु भनेर जानुभएको।
फर्किन्छु। हजुर।
अनि फेरि उहाँ चाहिँ यस्तो कुरो अहिले मैले सुन्नमा मिलिछ कि मैले खान दिनँ, लाउन दिनँ, तेरो बाउको सम्पत्ति छैन, निक्लेर जा भनी रे।
हजुरले।
मैले त्यसो भनी रे। अब त्यसो भन्दा मैले कुन बेला भन्ने, बुहारी त छिन् नि त।
वास्तवमा अब तपाईँहरूको भित्रको कुरा हामीलाई थाहा छैन। हेर्नुहोस्, अब तपाईँको कुरा सुन्दा हामीले तपाईँको कुरामा विश्वास गर्ने हो।
हजुर हो, उहाँ आउनु
भित्री श्रीमान श्रीमतीको झगडा के थियो या थिएन त्यो पनि हामीलाई थाहा छैन।
थिएन, छैन,
अहिले त श्री हजुरको आफन्तहरूले भनेअनुसार अब किन ल्याङ ल्याङ त्यो भनेको मतलब अब उहाँले केही भन्नुभएको थियो कि होइन, यस्तो यस्तो भनी।
के भन्यो हजुर उहाँले के हो त्यही त।
अब जस्तै अहिले उताबाट आरोप तपाईँलाई आइरहेको छ कि तपाईँले खाना दिनु भएन, लाउन दिनु भएन भन्ने कुरा आयो।
मलाई पुरै आरोप आएको छ। हजुर तपाईँ आउनु, म यो घर छोडेर उहाँ आउनु भएन भने त सर म बच्दै बच्दिनँ। मलाई त्यति टर्चर गरे, मलाई छोरो खाइस् भनेको छ यिनीहरूले, म सरै बसी मेरो लोग्ने छ भनेर, पहिला छोरो बित्दा नि मलाई छोरो खाइ यसले भनेर भन्नेछन्।
तपाईँले केही पनि मान्नु पर्दैन। तपाईँले मर्नुभयो, उहाँ आउनु भएन भने म मर्छु भनेर भनिसक्यो।
म त नमान्ने
तपाईँ मर्नुभयो भने अनि तपाईँलाई गल्ती सोध्छ नि त नि सबैले, यसले गल्ती गरेकी रहेछ अनि सहन सकिन मरी भनेर भन्दैन तपाईँलाई?
होइन, होइन, मलाई शक्ति नै छैन सर मेरो। पहिला त म अलिक तगडा थिएँ, मलाई छोरो खाइस् भन्दा नि म मुकाबला गरेर आएँ। आज 14 वर्ष भयो मेरो छोरो बितेको। जन त्रिशुलीमा गाडी खसेको थियो नि, हो त्यतिखेर मेरो छोरो त्यहीँ परेको हो, माओवादीले लडेर मारेका हुन्।
हजुर हजुर। उहाँको बानी योभन्दा अगाडि पनि यसरी घर छोडेर हिँड्ने बानी थियो?
यसरी गायब थाहा कहिल्यै हुनुभयो, कहिल्यै भन्नु भएन।
कहिले पनि हुनु भएन।
आज 36 वर्ष भयो बिहे गरेको, 36 वर्ष चाहिँ मैले उहाँलाई, उहाँको भाइलाई माया गरेँ। आज 36 वर्षमा आएर मैले खाना दिइनँ त सर। आज मैले यो पनि त छ नि, यो पनि 36 वर्ष तक मैले उहाँलाई सम्हालेर लिएर आएँ।
यो पनि त छ, 36 वर्षसम्म अहिलेसम्म उहाँलाई
कोही बोल्दैन त उहाँको आपन्ती उहाँसँग। गरिब हो हामी, उहाँहरू अलिक धनी हुनुहुन्छ, उहाँभन्दा हामी अलि न्यून वर्गको हो, हामीसित छैन उति, उहाँहरूसित छ। हामीलाई जहाँ गए पनि उहाँलाई कसैले एक्सेप्ट गर्दैन त। मैले सिनामा लगाएर हजुर अरूले नगरे नि हामी आफ्नो घरको दुःख सुख गरेर खानुपर्छ, चिन्ता नलिनुहोस्, नघबराउनु। आज म यत्रो वर्ष तक मैले माया गरेँ, आज मैले माया गरिनँ, त्यो नि त छ नि मलाई, त्यो मलाई पीडा लागेको नि त।
त्यो पनि छ, त्यो पनि छ।
उहाँहरूले बोल्नुहुन्न त, कोही बोल्नुहुन्न त भाइहरू त।
अब एउटा श्रीमतीको नाताले हजुरलाई पनि थाहा हुन्छ नि त, अब मेरो श्रीमान यदि घरबाट निक्लिनु भयो भने यहाँ यहाँ जान सक्नुहुन्छ है भन्ने सम्भावना चाहिँ तपाईँलाई केही थाहा छ?
जान
यहाँ चाहिँ जानुभयो कि भन्ने आशा केही गर्नुभएको छ?
मैले त उहाँलाई अहिले किन म खर्च हामीसित उति हुँदैन। अब दिल्ली नै जानु पऱ्यो भने नि 4-5 हजार लाग्छ, 4-5 हजार नभई पुग्दैन, बस्ने ठाउँ छैन, दिल्लीमा काम मिल्दैन।
लाग्छ।
उहाँहरूले भन्नुहुन्छ कि इन्डिया काटो भन्नुहुन्छ होइन, इन्डिया काटो त काट्न किन दिनुभयो? उहाँहरूलाई फोन त गरेर रहेछ नि त,
फोन भएको रहेछ उहाँसँग?
फोन भएको रहेछ 5 गते,
5 गते फोन भएको रहेछ।
5 गते भान्जा यसो भन्नुभएको।
के भन्नुभएको रहेछ फोनमा चाहिँ?
त्यही त, त्यही फोनबाट चाहिँ होइन त्यो खाना नदिने त घरमै मिटिङ भएको अरे, घरमै गएर दुःख पोख्नु भएको अरे, दुःख पोख्नु भएको अरे।
उसले मलाई ए के भन्नुभयो फोनमा? हजुर।
अनि उहाँ गएर चाहिँ म कृष्णनगर पुगेँ, माइजूलाई नखोज्नु भन्नु, म कृष्णनगर पुगेर कामलाई सर 2 दिनमा त 56 वर्ष मान्छेलाई काम मिल्छ, मलाई त्यति चुत्या बनाउनु पर्छ। 22 वर्ष म इन्डियामै बसेको हो, 22 वर्ष बसेर त्यो छोरो बितेपछि म यहाँ आएको
भनेपछि उहाँले चाहिँ म कृष्णनगर गएँ, माइजूलाई खोज्न नभन्नु भनेर भन्नुभएछ।
भन्नुभयो अरे। अनि त्यसो भनेपछि मामा मलाई माइजूले चाहिँ यसो यसो गर्नुहुन्छ आउनु भनेर रोक्त्या भयो, रोकिनुहुन्थ्यो कि के भन्ने, मेरो मनमा त कति पाप चलिछ, कति पाप चलिछ।
तपाईँको मनले चाहिँ त्यही भन्छ कि उहाँ बाहिर इन्डिया नै गएर बस्नु भएको हो भन्छ कि अरू अन्य केही भन्छ त?
होइन होइन सर, उहाँ बेगर फ्यामिलीलाई बस्नु पनि दिँदैन सर, दिँदैन। तपाईँहरूलाई थाहा छ बेगर फ्यामिलीलाई कोठा नि मिल्दैन। एक त उहाँ काम गर्नै चाहनुहुन्न, उहाँहरूलाई थाहा छ होइन।
मिल्दैन। उमेर पनि 56 वर्ष भइसक्यो।
जवानीमा नि काम नगर्ने, जवानीमा नि काम नगर्ने, काम गर्न भनेपछि गाह्रो,
तपाईँको भित्री मनले चाहिँ के भन्छ? श्रीमानले हामीलाई छोडेर इन्डिया नै गएर बस्नु भएको हो कि अथवा उहाँलाई केही तलमाथि भयो कि के भन्छ तपाईँको मनले चाहिँ?
तल माथि त्यही डर छ सर। अब कुरा गर्ने, अब घरको कुरा होइन, मैले श्रीमान आउनुहुन्छ भनेर उहाँहरूलाई त भने मैले, हजुरहरूलाई चाहिँ हाम्रो 9 तोला सुन पनि गायब छ।
9 तोला सुन पनि गायब छ।
त्यही भएर हाम्रो उहाँले एक काम पोहोर 9 तोला सुन गायब छ, त्यो सुनको चक्करमा चाहिँ उहाँलाई मार्छन् कि मेरो त्यो भएर मैले चाहिँ
9 तोला सुनको गायब भन्नाले उहाँले लगेर जानुभएको छ 9 तोला सुन?
9 तोला सुन उहाँ हिँड्ने हामीले त हाम्रो घरको मान्छेलाई सक गर्ने कुरा आएन नि त, आएन।
अँ। उहुँ,
अनिखेरि त्यो सुन हामीले अनि उहाँ बिन हुनुभयो के सङ्क्रान्तिको अघिल्लो दिन जानुभयो कपडा लिन भनेर, कपडा मधेसीले कपडा जलाइदिएछ भनेर खाली हात आउनुभयो।
उहुँ, उहुँ, उहुँ,
अनि खाली हात किन आउनुहुन्छ, किन जलाइदियो त कपडा, त्यसले जलाएपछि झगडा गर्नु पर्दैन, तपाईँले अर्को ल्याइदिइहाल्छ नि, हाम्रो त राम्रै सल्लाह।
उहुँ,
अनि सङ्क्रान्ति मान्यौँ हामीले। अनि सङ्क्रान्ति मानेपछि अनि भोलिपल्ट त उहाँ जाने नि त पूजामा, भोलिपल्ट जानेको तयारी गरेको।
उहुँ,
अनि हामीले चाहिँ त्यो फोन नलागेपछि हामीले घरमा तलासी गऱ्यौँ।
उहुँ,
अनि ल पोहोरको वर्ष नि त हामीले उहाँ खर्च रहन्छ, सम्पर्कविहीन भएर बस्नुभयो। भैँचालो आएपछि यो घर पुरै लडेको थियो मेरो, यो घर पुरै लड्दाखेरि पुरा यो माथिबाट पानी यहीँ कोठामा आउँथ्यो, आउनु भइरहेको त्यत्तिकै हिँड्नुभयो, न त बनाउने न के गर्ने, मलाई त्यत्तिकै खालीमा छोडेर आइमाई मान्छे डर हुन्छ हिँड्नुभयो।
उहुँ, उहुँ,
अनि सम्पर्कविहीनै हुनुहुन्थ्यो। अनि बल्ल बल्ल अब समस्या परेछ क्यारे, अनि सम्पर्कमा आउनुभयो।
उहुँ।
अनि आएपछि मैले आउनुहोस् यहाँ, तपाईँ किन त्यहाँ बस्नुहुन्छ, हाम्रो त्यत्रो छोरो त गयो हजुर, हामी एकै ठाउँ बसौँ भनेर मैले उहाँलाई कति फकाएँ कति फकाएँ। त्यतिखेर पनि मलाई कुटेर हिँड्नुभयो। हिँड्न चाहिँ
कुटे उहाँको हात उठाउने बानी थियो अलिकति?
हात उठाउने बानी त थिएन त्यतिखेर पनि। मलाई त्यो मेरो मोबाइल थियो, उनको फोन आयो, उहाँको मोबाइल अलि राम्रो थियो, मेरोमा सुनिएन।
अँ,
मैले यसमा हाल्नु हजुर सिम भन्दाखेरि त्यो सिम च्यातेर मलाई ऊ तल कोठा मान्छेले छुट्याउनु भयो।
उहुँ, उहुँ।
अनि मलाई त बाहिर हुत्याइदिएर यो घर तेरो नाममा छ मेरोमा गर त भनेर त्यतिखेर हिँड्नुभएको त्यही हो कि कुट्नुहुन्न।
म यो कुरा त मैले बुझेँ, यो 9 तोला सुनको कुरा मैले बुझिनँ।
अँ
तपाईँको यो सुन चाहिँ गायब भएको कहाँबाट, घरैबाट गायब भएको?
घरैबाट। अनि
श्रीमान हिँड्नुभन्दा अगाडि सुन हरायो कि त्यसपछि?
शिरमा हामीले त खोजिँदै खोजिएन नि, खोजिन कहाँ भयो, हामीले राख्ने सबैलाई थाहा छ।
ए, खोज्नु भएन, थाहै भएन कहिले हरायो भन्ने। अँ,
अनिखेरि हामीलाई सक हुन लाग्यो एकदमसँग, मनमा डाहा हुन लाग्यो, अब के गर्ने त, यो के भयो त अब यस्तै। अनि नागरिकता हेऱ्यौँ, नागरिकता नि रहन्छ।
उम्,
अनि त्यहाँ उहाँको कार्डहरू थियो, पर्सहरू थियो, त्यो मुनि राख्नुहुन्थ्यो, त्यो पनि रहन्छ।
अँ, त्यो पनि छ।
लौ न नि अब सब सरस्वती सबै लिएर जानुभएछ कि क्या हो, कहिलेदेखि मिटिङ भएको रहेछ उहाँहरूको थाहा।
अँ,
मलाई चाहिँ सक चाहिँ उतै थियो पहिल्यैबाट।
अँ। अरू के के सामान लगेर जानुभएको छ? आफ्नो नागरिकता, पासपोर्ट यताउता थियो भने ती सबै कुरा लगेर जानुभएको छ।
सब लिएर जानुभएछ।
घरको कागजहरू त केही पनि लानु भएको छैन।
घरको कागज चाहिँ लगेको छैन, घरको कागज चाहिँ अर्कै ठाउँमा थियो।
उहुँ,
अनि त्यो सुनको चाहिँ अनिखेरि त्यसमा पनि ठुलो चाहिँ रहेछ, अब त्यो हाल्न नमिल्ने, सानो चाहिँ सबै ऊ त्यसको त एउटा फुली पनि छैन, सबै लानु पुरै छैन, एउटा केही छैन।
उम्। बुहारीको सबै फुलीहरू।
मेरो चाहिँ एउटा सिक्री औँठी पऱ्यो, उसको त पुरै पऱ्यो।
अहिले तपाईँलाई लाग्छ कि त्यो सुन सायदै श्रीमानले लगेर जानुभयो जस्तो लाग्छ?
ल अरू कोही हाम्रो घरमा चोरी भएको भए त्यो अर्को त्यत्रो ठुल्ठुलो थियो, त्यो त्यहीँ छ, एकै ठाउँ राखेको त्यो त्यहीँ छ।
अँ, त्यो पनि छ घरमा फेरि। अँ, अँ।
त्यो चाहिँ एउटा असमस हो नि त अलि ठुलै, अनि त्यहाँभित्र हालेको त्यो सानो चाहिँ एउटा पनि छैन।
अब त्यो घरबाट पूजामा जान्छु भनेर निक्लिनुभन्दा 2-4 दिन अगाडि उहाँको बानी व्यवहारमा अलिकति केही परिवर्तन भएको देख्नु भएको थियो?
परिवर्तन त्यही त, फोन के अरे कपाल काटेर जान्छु भन्नुहुन्थ्यो, 4-5 घन्टा हराउनुहुन्थ्यो।
अँ,
उहाँको बानी चाहिँ काम गर्ने थिएन पहिल्यैदेखि, अनि यसो घुम्ने बानी थियो।
अँ।
मैले चाहिँ त्यही सोचेँ, देखिनँ
अरू कसैसँग त्यस्तो सम्बन्ध केही पनि थाहा छैन नि हजुरलाई?
थाहा छैन, मैले देखिनँ त्यो हुनुहुन्न, मैले देखिनँ त्यो नदेखाएको कुरो मैले देखिनँ।
त्यस्तो खालको हुनुहुन्छ कि हुनुहुन्न? देखिनँ।
मैले देखिनँ, नदेखिकन म भन्न मिल्दैन, मैले देखिनँ।
उहुँ,
अनि गायब हुनुहुन्छ किन ड्याडी, कता जानुहुन्छ भनेर उसले नि भन्दाखेरि मेरो यो काम यो काम भन्नुहुन्थ्यो। अब पहिले काम नगर्ने, मैले त त्यसमा सक गर्ने कुरै आएन।
उहुँ।
अब ड्याडी त्यस्तै हो भनिदिन्थेँ, उनलाई नि हौकाउँथेँ, ड्याडी लुसु हिँड्नुहुन्छ भन्थेँ, हुन्थ्यो काम गर्नुहुन्न, अब बुढो भइहाल्नु भयो त्यसो भनेको। आज मलाई चाहिँ खान दिन भन्दाखेरि चाहिँ पीडा यति भएछ मेरो भित्र कि मलाई यति पीडा भएछ अहिले। त्यो भानिजहरूले दिदीले खाना दिइन, उहाँहरूले देख्नुभएछ फेरि यसले कति माया गरेकी छ भनेर, मेरो भाइले यति काम गर्छ, यस्तो काम गर्छ, उहाँहरूलाई थाहा छ नि त कति छ मेरो भाइको।
तपाईँहरूको विवाह चाहिँ मागी कि मागी विवाह कि भागी विवाह गर्नुभएको?
माघी विवाह मेरो मितभाले गर्दा भनौँ, मेरो माइती पनि अब न्यूनै वर्गको माघी विवाह हो, मेरो मितभाले मजाले गरेको होइन।
अँ, मजा त्यसरी मागेर विवाह गर्नुभएको।
मागे हामी भागेको होइन, मित बुवाले गरिदिएको
त्यो विवाह भइसकेपछि पनि अब बिचबिचमा अब छोरालाई गुमाउनु भयो, छोरालाई गुमाइसकेपछि पनि त्यस्तो सम्बन्ध बिचमा बिग्रिएको थियो तपाईँसँग श्रीमानको केही?
छैन छैन, केही कहिल्यै पनि।
कहिले पनि त्यस्तो लागेन?
यत्रो भनौँ न 36 वर्ष अहिले यो छोरो नभएपछि चाहिँ मलाई हेर्नु भएन। छोरो जुन दिन छोरो बित्यो, छोरो बित्या 6 महिनामा मलाई उहाँ बस्न दिनु भएन। एक कुरो भनौँ भने मलाई बस्न नि मन लागेन। उसले तँ यहाँबाट निक्लेर गइहाल तेरो बान लिएर भन्नुभयो मेरो सानो छोरालाई, उयसको बाबालाई, यो छोरो यो बान लिएर तँ यहाँ निक्लिन्छस् कि म निक्लिउँ भन्नुभयो। अनि म भने हजुर उहाँ गएर के खाने, जागिर पनि छैन, व्यापार नि छैन, हाम्रो खेती छैन, म के खाने त भन्दा त्यतिखेर मलाई चाहिँ म महिनाको 16,000 पठाइदिन्छु, ल त्यही खा, तँ जान्छस् कि म जाऊँ भन्नुभयो। अनिखेरि त्यतिखेर मेरो उति राम्रो होस पनि थिएन, मेरो 6 महिना भयो त मेरो छोरो बित्या होस थिएन मेरो पुरा। मेरो गाडीमा ल्याएर हालिदिनु भयो, मेरो काका छोराले ल्याएर यहाँ कोठामा छोडिदिएको। अनिखेरि त्यो बेला आज जुन दिन मेरो छोरो बितेको त्यो बेलादेखिबाट हामीले आफैले सङ्कट गरेर खाएको छ। उहाँले 1 रुपियाँ हामीलाई ल तिमीहरूलाई यो दबाई यो पैसा यो भनेर
भनेपछि यो कुरा गरिरहँदा तपाईँहरूको बिचमा अलिकति केही ठ्याक्कठुक्क परिरहन्छ जस्तो महसुस भयो, किनकि उहाँले काम नगर्ने, उहाँले तपाईँहरूलाई पैसा पनि नदिने होइन।
ठ्याक्क ठुक नदिनु।
अब तपाईँको नाममा रहेछ यो घर जग्गा भनेपछि मेरो नाममा गर भनेर भन्ने भनेपछि केही न केही भित्र त केही न केही छ, मैले बुझेअनुसार त।
हजुर ठ्याक्क ठुक्क केही छैन सर। यो हो, यो घर मेरो नाममा हो, मेरो नाममा हो।
हजुर।
अनिखेरि हामीले उहाँ जीवन बिमा गरेका छ, जीवन बिमा गरेका थियौँ। मेरो पनि जीवन बिमा गरे, सही कुरा बताउन उहाँको पनि जीवन बिमा गरे, मेरोभन्दा उहाँको धेरै जीवन बिमा, अनि छोराहरूको पनि जीवन बिमा, हामी सबै सम्पन्नमै थियौँ, सबै छोराहरूको जीवन बिमा।
उहाँको हजुर।
अब त मरेको छोराको जीवन बिमा पनि उहाँले लिनुभएछ होइन, अनि उहाँको जीवन बिमा पनि उहाँले लिनुभयो।
यता हेरेर हजुर।
ठाकठुक हाम्रो केही छैन, न हामीले उहाँलाई नअपनाएको छ के। अनि मेरो जीवन बिमा चाहिँ मैले आजभन्दा यो 10 वर्ष पहिला गएर मैले जीवन बिमा ल्याएर हाम्रो घर थिएन, मैले मेरो जीवन बिमा ल्याएर यो घर बनाएँ।
त्यसपछि घर बनाउनु भयो। अब यही कुराले हो कि मेरो आफ्नो जीवन बिमा ल्याएर मैले घर बनाएँ भने तपाईँले अलिकति ऊ देखाउनुहुन्थ्यो कि रोब देखाउनुहुन्थ्यो कि?
होइन तैपनि भने छैन छ नि, अहिले त बुहारी छ नि त।
अब बुहारीसँग पनि अहिले हामी कुराकानी गरौँला, ठिक छ, यो कुरालाई छोडिदिनु, यो भएको कुरा ठिक छ।
अनि ल
तपाईँहरूले हाम्रो चाहना भनेको, उहाँको चाहना भनेको यति मात्रै छ कि जहाँ हुनुहुन्छ तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने बरु तपाईँलाई यहाँ बस्न मन छैन भने पनि भन्नुहोस्, तर यहाँ आएर भन्नुहोस्, दिनरात उहाँलाई रुवाएर चाहिँ किन जानुभएको छ त्यसरी चाहिँ हो।
हजुर आउनुहोस्, होइन आउनुहोस्, म तलाक दिन्छु भनेको छु, उहाँले टर्चर दिए भए म तलाक खुसी खुसी दिन्छु, मामा ल्याउनुहोस् भनेर मैले भान्जालाई पनि भनिसकेँ।
डिभोर्स चाहिँ हजुरले दिने किन?
होइन उहाँलाई मदेखिबाट पीडा भएछ, मदेखिबाट तकलिफ भएछ, मैले खान दिइनँ भनेपछि उहाँसँग किन बस्ने, घरमा मेरो घरमा उहाँलाई गरिदिन्छु भनेको छु मैले, मलाई चाहिँदैन, चाहिँदैन मलाई।
ए उहाँ चाहिँदैन। अब
हेर्नु तपाईँहरूको अगाडि भनेको छ, उहाँ आउनुहुन्छ तँ यस्ती तँ उस्ती भनेर भन्नुहुन्छ भने यो घर मैले लिन्छु भने तपाईँहरूले भन्नु होला, म छोडेर हिँड्छु, मलाई चाहिँदैन।
चाहिँदैन, तर उहाँ आउनु पऱ्यो एकचोटि।
मेरो रोग हेर्नु होला, कागज कति छ, मेरो धेरै दिनको छैन, मैले कति दबाई खाएको छ उहाँलाई थाहा छ।
अब यतिखेर श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने श्रीमानलाई सन्देश के छ हजुरको अन्तिममा भन्नुहोस् त?
सन्देश हजुर तपाईँले घरको कुरा बाहिर गर्नुभएछ, मैले तपाईँलाई खान दिनँ लाउन दिनँ भन्नुभएछ, तपाईँ त सप्ताहमा घर 9 गते आउँछु भनेर जानुभएको थियो, दिदीहरू कहाँ गएर किन त्यस्तो कुरा गर्नुभयो तपाईँले? तपाईँ घरमा आउनुहोस् एक फेरि, तपाईँको जो चाह छ म त्यही गर्न तयार छु म।
तयार छु। साँच्चै कि तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि यसरी लुकेर भागेर चाहिँ केही पनि हुँदैन, आउनुहोस्, घरमा बस्नुहोस्, घरमा आएर कुराकानी गर्नुहोस्।
कल गरिदिनुहोस्। आज गार्जियन हो नि त, हाम्रो गार्जियन हो नि त, ऊ यो बच्चाको गार्जियन होइन त।
हो हो, उहाँ त सबैभन्दा ठुलो गार्जेन पनि हो, हो सबैको गार्जेन। अब तपाईँको श्रीमान भइसक्यो, हजुरको पनि गार्जेन हुनुहुन्छ।
होइन मलाई नहेर्नुहोस्, मैले यसो भने मलाई नहेर्नुहोस् बरु, ऊ यो नानीले बा बा भनेर भन्छ, त्यो बेला दिनदेखि टोली भइछ 24 घन्टा बाबा कसरी भुलेर जानुभयो त?
बाबा
ल मैले त खान दिइनँ अरे, बुहारीले त खान दिँदिनँ नि त। आज त्यस्तो छोटो कुरा गरेर किन दिदीको घरमा त गर्नु हुँदैन त। उहाँको सबै इष्टमित्रलाई थाहा छ, मैले 1 रुपियाँ पैसा र एउटा कपडाको डोरो पनि पाएको छैन। हामी दुईजना मिलेर अनि दुईजना मलाई इन्डिया लिएर जानुभयो, बिहे गरेर घुमेर आउने भनेर लिएर जानुभयो, पढाउँछु भनेर। बिहे त हामीले अझ कति छ कति भनेको त्यो नजाऊँ अब त्यसमा, मेरो जिन्दगी गइगयो, म त्यो पीडामा अब जान्न फर्केर। मलाई त कति भन्नुभएछ उहाँले, नभनौँ उहाँ आएपछि भनौँला, सके बाँचे नबाँचे नभनौँला। अनि बच्चा जन्मे होइन, अब दुःख सुख बच्चा जन्मे, बच्चा जन्मेपछि मैले काम गर्थेँ, फर्नेसमा काम गर्थेँ इन्डियामा, उहाँले गर्नुहुन्न त, फर्नेसमा काम गर्थेँ।
हजुर।
कोठा भाडा नि तिर्थेँ, उहाँले नि खानुहुन्थ्यो, मेरो बच्चा नि पाल्थेँ। उहाँ बच्चा म काममा जाने एक महिनाको सुत्केरी, उहाँले यहाँ बच्चा चुसाएर बस्नुहुन्थ्यो। हामीलाई खानेकुरो थिएन। उहाँले सम्झेर यो भन्नुहोस् पहिला कसरी यो जवानीले बच्यो भनेर। खान थिएन, लाउन थिएन, एउटा धोती 3 वर्ष लगाएको मैले। 3 वर्ष त बेलुका धुनी बिहान लाएर हिँड्ने। मैले त्यसो गरेर काम गरेर अनि बच्चा अलि ठुल्ठुला भए। बच्चा अलिकति ठुल्ठुला भएपछि उहाँले कामै गर्नु भएन। त्यहाँको मान्छेहरूले नि मेरो पीडा देखेर सहयोग गर्नुभयो है। यसलाई अब के गर्ने त, यो दुई दुईवटा बच्चा हाम्रै यहाँ जन्मे, एउटै घरमा म 22 वर्ष बसेँ। अनि यो बच्चा त यहीँ जन्मेको हो, यसले कामै गर्दैन, यो लेडिजलाई साह्रै परेसानी भयो भनेर अनि मैले उहाँ सरहरूसित, सर हामीलाई यहाँ बस्न दिनुहोस्, यहाँनिर म गल्ती गर्दिनँ भनेर। अनिखेरि त्यो जागिर मैले छोडिदिएँ।
हजुर।
जागिर छोडिदिएर अनि नजिकै अब उहाँ त बस्न मिल्दैन। अनि त्यो सरहरूले चाहिँ नगरपालिकाबाट सिफारिस गरेर मलाई त्यहाँ पसल राखिदिनु भयो। हामी अनि सबैजना त्यहाँ पसलमा भए त उहाँलाई लगाउन पाइन्छ काम, अनि सबैजना त्यहाँ उइन्छ, अनि हाम्रो गाडी अलि राम्रो चल्छ भनेर अनि त्यहाँ बस्यौँ। त्यहाँ बस्नुभयो, गर्नुभयो।
भनेपछि यो सम्पत्ति तपाईँले चाहिँ धेरै मेहनत गरेर गर्नुभएको।
मिने त उहाँलाई बताउनुहुन्छ आएसी
यो सोचौँ कि अब श्रीमानसँगै भए तापनि, हजुरले धेरै काम गरे तापनि श्रीमान श्रीमती सँगै मिलेर यो कमाउनु भएको सम्पत्ति भनेर बुझौँ।
कमाउनु रे। उहाँलाई तरकारी लिन पठाएर सर तरकारी लिएर आउनु भनेर पठाउनु भयो भने जेब काटो भनेर आउनुहुन्थ्यो, तरकारी नै नलिकन
भनेपछि पहिल्यैदेखि त्यस्तो हुनुहुँदो रहेछ त उहाँ त।
हरायो भन्नुहुन्थ्यो। मैले त्यो हरायो भन्नुहुन्थ्यो तरकारीको जेब काटेर।
हरायो।
अनि खोइ त तपाईँ कसरी जेब काट्छ हो भनेर भन्नु भने हरायो भन्ने
अहिले यो उहाँ हराइसकेपछि पुलिस रिपोर्ट गर्नुभयो, अनि अहिले मिडियामा आउनुभएको छ, यो घरको सबैजनाको सहमति सल्लाह अनुसार आउनु भएको छ कि कसरी आउनु भएको छ?
गरेँ। भने छोरालाई नि भनी, अब छ त को हाम्रो कोही छैन, अनि के गर्ने त भनेर सहमतिले आएको हो, सहमतिले आएको।
सहमतिले आएको। यो अब कसै कसैको के हुन्छ भन्दा भोलि बिहान हामीले यो भिडियो हालिसकेपछि फेरि मलाई गाली गरे, मैले उसलाई गरेँ, ल यो भिडियो डिलिट गरिदिनुहोस् भनेर भन्ने पनि आउँछन् कि।
मेरो को छ र? होइन, मेरो कोही छ।
त्यो भइसकेपछि अब हामीले तपाईँको सल्लाह अनुसार नै यो कुराकानी गरेका छौँ, हजुरले नै हामीलाई फोन गरेर बोलाइसकेपछि हामी यहाँ आयौँ होइन।
अब
अब जे जस्तो हाम्रो चाहना भनेको श्रीमान तपाईँको चाँडोभन्दा चाँडो सम्पर्कमा आउनुहोस्,
सम्पर्कमा आउनुहोस्, उहाँले जे भन्नुहुन्छ
त्यो गर्न तयार छौँ एकदमै।
तयार छु, म तयार छु।
हस् हस्, धेरै धेरै धन्यवाद। नआत्तिनुहोस्, नरुनुहोस्, उहाँले हेर्नु भएको छ, सबैले देख्नु भएको छ भने हामीले उहाँको फोटो पनि देखाइदिनेछौँ, स्क्रिनमा राखिदिनेछौँ। यदि तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि उहाँको श्रीमान चाहिँ छिटोभन्दा छिटो सम्पर्कमा आउन सक्नुहोस् र उहाँलाई उहाँको आँसु धेरै बगिरहेको छ, अब घरमा पनि पीडा छ, बुहारी हुनुहुन्छ, सानो नातिनीले हजुरबुवा भनेर खोजिरहेको छ भने तपाईँ फर्केर आउनुपर्छ। तपाईँको घर हो, तपाईँको परिवार हो, तपाईँको सम्पत्ति छ भनेपछि तपाईँ त्यसरी लुकेर बस्न पनि हुँदैन। र अन्तिममा मैले सोधेँ, हामीले यो सोचौँ उहाँले त्यो 9 तोला सुन मध्येको जति हराएको सुन छ उहाँले लगेरै जानुभएको भनेर सोचौँ कि नसोचौँ? अन्तिममा
अब घरमा छैन, त्यहाँ चोरी भएको छैन, होइन चोरी भएको भए सबै जान्थ्यो होला, पुरै जान्थ्यो।
चोरी भएको छैन भनेपछि त पक्कै पनि त्यही हो, जान्थ्यो भनेपछि त्यही सोचौँ। हो,
अनि छैन हजुर, त्यो चिज बुहारीको हो नमास्नु होला, म त्यति नै भन्छु, त्यो हाम्रो होइन, होइन बुहारीको हो नमार्नु होला, भोलि हाम्रो नि त समाजमा बस्नुपर्छ, त्यो नमासिकन घरमा आउनु होला, आरामले मार्नुहुन्न, त्यस्तो गल्ती किन बार बार गर्नुहुन्छ।
बुहारीको सुन हो।
पोहोर पनि हामीले 16,000 रुपियाँ इन्डिया पठाएर अनि यहाँ निकालेको, हामीले पहिलाको पैसा तिर्दिएको, उहाँ बसेर खाएको।
ए उहाँको भनेपछि पहिलेदेखि त्यस्तो रहेछ, केही पनि नगर्ने।
नगर्ने, भाग्ने, काम नगर्ने, अनिखेरि यसले खान दिइन भनेर उहाँले हाम्रो खर्च उठाउने कि हामीले उठाउने त? ल एउटा मलाई त आश लाग्छ नि, आज मेरो बुढाले यति ल्याएर देला भन्ने मलाई आश, मैले आश गरेको छैन।
उहाँले हो नि त एक हिसाबले त।
आउनुहोस् तपाईँ, मेरो आश त पहिल्यैबाट मरिछ।
बस एकदमै एकदमै हाम्रो पनि चाहना त्यही छ, तपाईँ छिटोभन्दा छिटो फर्केर आउनुहोला। अब यसपछि हामी उहाँको बुहारीसँग पनि थोरै कुराकानी गर्छौँ। खासमा कुरो के रहेछ भन्ने कुरो त तपाईँहरूले पनि बुझिसक्नु भएको छ। उहाँ जता हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यदि तपाईँको नजिक वरिपरि हुनुहुन्छ भने पनि तपाईँले उहाँलाई देखिसकेपछि यस्तो यस्तो भन्नुभएको छ है, तपाईँको श्रीमती धेरै पीडामा हुनुहुन्छ, तपाईँको घर परिवारलाई एकचोटि फर्केर जानुहोस् भनेर भनिदिनु होला।
अरूले टर्चर गरिछन्, त्यही त, अरूले टर्चर गरिछन्, आउनु न एक फेरि आउनु, बस तपाईँले बरु मलाई निकालिदिनु घरबाट, मलाई किन यस्तो अन्त अन्त गरेर कुरा गर्नुभयो?
यो उमेरमा तपाईँको भाग्ने उमेर पनि होइन, अलिकति जवान भइदिएको पनि तपाईँ हो।
होइन नि, आज तपाईँले घर चलाएर बस्नुपर्ने। म यति भन्थेँ सर, तपाईँ अराउनु हामीलाई, तपाईँ काम नगर्नु, तपाईँ हामीलाई सिस्टम के गर्ने, मेरो काम के, बुहारीको काम त्यस्तो गर्ने भनिरहेको थिएँ, उहाँ गएर त्यस्तो त्यस्तो कुरा सुन्दा चाहिँ साह्रै नराम्रो लाग्छ। अहिले हामीले एकदम राम्रो गरेपछि थियौँ।
हस्, म अब हजुरसँग केही पनि बोल्न सकिनँ किनकि हजुर धेरै रुनुभयो, नरुनुहोस्, बिरामी पनि हुनुहुन्छ, धेरै रोयो भने झन् कमजोरी पनि हुन्छ।
होइन,
उहाँ आउनुहुन्छ, फर्केर आउनुहुन्छ, तपाईँ चिन्ता नलिनुहोस्, उहाँ आउनुहुन्छ, जसरी पनि आउनुपर्छ।
मेरो दबाई छुटेको एक हप्ता।
उहाँको त्यति कठोर मन पनि छैन होला सायद, अब यति भएपछि आउनुपर्छ। उहाँले आफूबाट गल्ती भएछ भने पनि म माफी माग्छु, बरु तपाईँ एकचोटि फर्केर आउनु भनिसकेपछि उहाँ पक्कै पनि आउनुहुन्छ। हामी सबैको चाहना यही नै रहनेछ। हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much, thank you.